नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पाकिस्तानमा आज सुरु भएको च्याम्पियन्स ट्रफीको उद्घाटन खेलमा अहिले आयोजक टिमले न्युजिल्यान्डको सामना गरिरहेको छ। एक दिवसीय क्रिकेटको शीर्ष 8 टोली सहभागी प्रतियोगितामा न्युजिल्यान्डले पाकिस्तान सामु 321 रनको प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको छ। कराँचीमा पाकिस्तानले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले 50 ओभरमा 5 विकेट गुमाएर 320 रन बनाएको थियो। न्युजिल्यान्डले 2 विकेट नोक्सानीमा 40 रन बनाएको थियो। डेभन कन्वे, केन विलियमसन र डर्याल मिचेल सस्तैमा समेटिए, तर will Young र टोम लाथमले शतकीय पारी खेलेर न्युजिल्यान्डको स्कोर उकासेका थिए। उनीहरूले 118 रनको साझेदारी गरे। 113 बलमा योङले 107 रन बनाएका थिए। टोमले 104 बलमा 113 रन जोडे। उनले शतक बनाउने क्रममा 3 छक्का र 10 चौका प्रहार गरे। डेथ ओभरमा शानदार प्रदर्शन गरेको न्युजिल्यान्डका लागि ग्लेन फिलिप्सले 39 बलमा 61 रन जोडे। पाकिस्तानका नसीम शाह र हरिश सौरले समान 2-2 विकेट लिएको भए पनि न्युजिल्यान्डलाई सस्तैमा रोक्न सकेनन्। जवाफमा साउद सकिल 6 रनमा बाहिरिए, मोहम्मद रिजवान 3 रनमा आउट भए। यी दुवै विकेट औफरले लिएका थिए। 15 ओभरमा पाकिस्तानले 54 रन बनाएको छ। साबिक विजेता पाकिस्तान घरेलु समर्थकमाझ जितको लय फर्काउन चाहन्छ। प्रतियोगिताको तयारीका लागि घरेलु मैदानमा आयोजना गरेको ट्राई नेसन सिरिजको फाइनलमा पाकिस्तान न्युजिल्यान्डसँग नै 5 विकेटले पराजित भएको थियो। आज पाकिस्तान सो हारको बदला लिने योजनामा छ। प्रतियोगितामा भोलि बङ्गलादेशले भारतको सामना गर्नेछ। इटहरी आदर्श जाइन्ट्सले कोशी प्रिमियर लिग क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। सुनसरीको भोक्रा नर्सिङ स्थित डाक्टर खालिल आजाद खेल मैदानमा बुधबार भएको पहिलो खेलमा इटहरी आदर्शले पूर्वेली सुपर किङ्स विराटनगरमाथि 26 रनको जित हात पारेको हो। पहिले ब्याटिङ गरेको इटहरीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 136 रनको योगफल खडा गरेको थियो। उसका लागि गुलसन झाले सर्वाधिक 32 रन बनाउँदा अर्जुन घरतीले 25 र राशिद खानले 23 रनको योगदान गरे। इटहरीले दिएको 137 रनको विजयी लक्ष्य पछ्याएको ललित राजवंशीको टिम विराटनगरले 9 विकेटको क्षतिमा 111 रन मात्रै बनाउन सक्यो। उसका लागि अर्जुन साउदले 48 रन जोडे, श्रवण यादवले 14 र अभिषेक शर्माले 11 रन बनाए। इटहरीका राशिद खानले 4 र भूपाल लुइटेलले 3 विकेट लिए। खेलको player of the match Rashid Khan बने। बुधबार नै भएको दोस्रो खेलमा नमुना ब्लास्टरले पहिलो जित हात पारेको छ। उसले दुहबी क्यापिटल्समाथि 27 रनको जित निकालेको हो भने दुहबीको यो लगातार दोस्रो हार हो। टस जितेर पहिला ब्याटिङ गरेको नमुनाले 146 रन बनाएको थियो। नमुनाका लागि कुशल भुर्तेलले सर्वाधिक 32 रन जोड्दा प्रकाश कार्कीले 23, नन्दन यादवले 22, गौतम केसीले 19 र कुशल मल्लले 12 रन जोडे। 147 रनको विजयी लक्ष्य पछ्याएको दुहबीले 9 विकेटको क्षतिमा 120 रन मात्रै बनाउन सक्यो। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपालले भोलि बिहिबार लेबनानको सामना गर्दैछ। दशरथ रङ्गशालामा जारी प्रतियोगितामा नेपाल र लेबनानको खेल साँझ 6:30 बजे सुरु हुनेछ। पहिलो खेलमा किर्गिस्तान विरुद्ध 1-0 को साँगुरो जित निकालेको नेपाल दोस्रो खेलमा पनि जितको लय कायम राख्न चाहन्छ। पहिलो खेलमा नेपालले फिनिसिङमा धेरै गल्ती गरेपछि साँगुरो जितमा चित्त बुझाउनु परेको थियो। अघिल्लो खेलमा नेपाली विङ्गरले निकै आकर्षक क्रस गरे पनि स्ट्राइकरले धेरै बल बाहिर प्रहार गर्न पुगेका थिए। खास गरी फिनिसिङ टचमा सुधार गर्न सके नेपाललाई जित निकाल्न सहज हुनेछ। पहिलो दिनको खेलपछि प्रशिक्षक राजेन्द्र तामाङले भोलि टिमले सुधारिएको खेल प्रस्तुत गर्ने बताएका थिए। मचिन्द्र फुटबल क्लब 15औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज इटहरी रङ्गशालामा भएको पहिलो सेमिफाइनल खेलमा पाहुना टोली युनाइटेड खरसाङ क्लब युकेएफसीलाई 3-1 गोल अन्तरले हराउँदै मचिन्द्र उपाधि नजिक पुगेको हो। खेलको सुरुवातबाटै आक्रामक खेल प्रस्तुत गरेको मचिन्द्रले पहिलो हाफमा गरेको एक दर्जन प्रहार विफल भएको थियो। 3 पटकको प्रहार पोस्टमा लागेर फर्किएको थियो भने आधा दर्जन प्रहारमा डिफेन्डर र गोलकिपर बाधक बनेका थिए। खेल अवधिभर युकेएफसीलाई दबावमा राखे पनि 65औं मिनेटमा गोलकिपर विशाल श्रेष्ठको गल्तीको फाइदा उठाउँदै हेमराज भुजेलले युकेएफसीलाई अग्रता दिलाए। एक गोलले पछि परेको मचिन्द्रले त्यसको 5 मिनेट नबित्दै पेनल्टी अवसर पायो। 70औं मिनेटमा युकेएफसीका खेलाडीले डी एरियाभित्र फाउल खेलेपछि पाएको पेनल्टीको अवसरलाई सदुपयोग गर्दै ओमोलोजा नुरलन करिमले टिमलाई पुनरागमन गराएका थिए। खेलको 72औं मिनेटमा मचिन्द्रका मल्लिक युसुफले गोल गर्दै टिमलाई 2-1 को अग्रता दिलाएका हुन्। मध्यभागबाट बल अघि बढाउँदै मल्लिकले 1 भर्सेस 1 को स्थितिमा आकर्षक गोल गरेर टिमलाई पुनरागमन गराएका हुन्।
स्टपेज समयको 4 मिनेटमा मच्छिन्द्रले अर्को गोल थप्यो। मल्लिक युसुफले व्यक्तिगत दोस्रो गोल गर्दै 3-1 मा खेल समाप्त गरे। फाइनल प्रवेश गरेको मच्छिन्द्रले बिहिबार हुने दोस्रो सेमिफाइनलको विजेतासँग शनिबार फाइनलमा प्रतिस्पर्धा गर्नेछ। भोलि हुने दोस्रो सेमिफाइनलमा दुई पटकको विजेता सगरमाथा युथ क्लब मोरङले धरान फुटबल क्लबको सामना गर्नेछ। विभागीय टोली एपीएफ क्लब सातौं संस्करणको बागमती गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आज बागमती नगरपालिकाको शहीद स्मृति रङ्गशालामा भएको तेस्रो क्वार्टर फाइनलमा सङ्कटा क्लबलाई 1-0ले हराउँदै एपीएफ सेमिफाइनल प्रवेश गरेको हो। एपीएफलाई जित दिलाउन सुजन कुमार पुलामीले 83औं मिनेटमा निर्णायक गोल गरे। 81औं मिनेटमा अनिस महर्जनलाई सब्स्टिच्युट गर्दै मैदान प्रवेश गरेका उनी सुपर सब साबित भए। खेलको म्यान अफ the match एपीएफका मणिकुमार लामा भए। उनले 10,000 रुपैयाँ प्राप्त गरे। यसअघि एपीएफ भरतपुर एफसीलाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो भने सङ्कटा बाई पाएर सिधै क्वार्टर फाइनल पुगेको थियो। भद्रपुर झापा गोल्ड कपको दोस्रो संस्करण आजबाट सुरु भएको छ। झापाको मेची रङ्गशालामा भएको उद्घाटन खेलमा आयोजक भद्रपुर ब्लेजर्सले भारतको दार्जिलिङ पुलिसलाई 4-3 गोल अन्तरले पराजित गरेको हो। झापाको मेची रङ्गशालामा आयोजक भद्रपुर ब्लेजर्सका लागि श्याम कार्लोस, आशिष चापागाई, सत्यम शर्मा र प्रताप राईले गोल गरेका थिए। श्याम कार्लोसले तेस्रो मिनेटमा गोल गरेर आयोजक टोलीलाई सुरुवाती अग्रता दिलाएका हुन्। 39औं मिनेटमा आशिष चापागाईले गोल गरे। 43औं मिनेटमा सत्यम शर्माले भरतपुरलाई 3-0 को अग्रतामा पुर्याएका थिए। पहिलो हाफमा भद्रपुर सहज अवस्थामा पुगेको भए पनि दोस्रो हाफमा दार्जिलिङले शानदार कमब्याक गर्यो। 53औं मिनेटमा प्रशान्त राई, 58औं मिनेटमा नयन प्रधान र 69औं मिनेटमा रुड गुलिटले गोल गरेका थिए। यससँगै खेल 3-3 को रोमाञ्चक बराबरीको अवस्थामा पुगेको थियो। तर 71औं मिनेटमा प्रताप राईले खेलको निर्णायक गोल गरेपछि दार्जिलिङ स्तब्ध बनेको हो। यो खेलको म्यान अफ the match भद्रपुरका आशिष चापागाई बने र उनले नगद 21,000 रुपैयाँ हात पारे। भोलिको खेल झापा 11 र मच्छिन्द्र फुटबल क्लबबीच हुने आयोजकले जानकारी दिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।